मैले फर्स्टचोटि यस्तो सुन्दर हिन्दू टेम्पल भिजिट गरेँ, त्यो पनि अमेरिकामा। एकदम खुसी लाग्यो। अमेरिकामा पनि यस्तो हिन्दूहरूको ठुलो भव्य मन्दिर। My friend from Bangladesh, her name is Sinela. Sinela, how do you feel here?
It's very tranquil and peaceful. Is this the first time I'm visiting with my husband? It's been very
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् पिलरमा लाइटहरू राखिएको छ, कति सुन्दर देखिएको छ, कलात्मक। यहाँ कस्तो राम्रो मन्दिरको अगाडि पोखरी बनाएको छ। पछाडि कस्तो राम्रो देखिन्छ, पारिपट्टि पनि, बिचमा ठाउँ पनि। अमेरिकाको न्यू जर्सीको हिन्दू टेम्पल चाहिँ यति भव्य छ, हेर्नुहोस्। अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। नीलकण्ठ बर्निज भन्ने योगीले 11 वर्षको उमेरमा घर छोडेर एउटा कम्प्यासनको, दया माया करुणाको भावले उहाँले यात्रा गर्नुभएको कुरालाई यहाँ लेखिएको छ डिटेल। स्वामी महाराज, यो अर्को स्वामी योगीको रहेछ, तस्बिर राखेको छ। वा कति भव्य, यहाँ हेर्नुहोस् त। स्वामीनारायणको चाइल्ड बेलाको मूर्तिहरू राखिदिएको छ। यो मन्दिरको बाहिरबाट देखिने भ्यू हो। नमस्ते, म टोमा लामा। धेरै समयपछि ट्राभल भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ सधैँ मैले चाहिँ न्युयोर्कको एकदम रमणीय ठाउँहरू, स्थानहरू देखाउँदै आएको थिएँ। आज न्युयोर्कभन्दा बाहिर न्यू जर्सीमा आइपुगेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ ब्युटिफुल टेम्पल, एकदम हिन्दूहरूको आस्था मान्ने एउटा स्वामी अक्षरधाम टेम्पलमा आइपुगेको छु। एकदम अमेरिकामा पनि यस्तो हिन्दूहरूको ठुलो भव्य मन्दिर देख्दा एकदम खुसी लाग्छ। खासमा यस्तो भव्य टेम्पल चाहिँ नेपालमा हुनुपर्ने हो। अनि यस्तो राम्रो टेम्पल देख्दाखेरि एकदम एउटा नेपालको याद आउँछ, राम्रो पशुपतिनाथको झल्को पनि दिन्छ। अब म यो भित्र गइसकेर तपाईँहरूलाई पुरा देखाउने छु। त्योभन्दा पहिला टोमा लामा च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। टोमा लामा च्यानलमा एकदम राम्रो राम्रो ट्राभल भिडियोहरू, मुभीहरू, म्युजिक भिडियोहरू, एकदम राम्रो राम्रो बबाल बबालहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। भिजिट गर्नुहोस् टोमा लामा च्यानल। यहाँ अब हामी जान्छौँ भित्र। यहाँ मुख्य प्रवेशद्वार भन्छ। यहाँ विभिन्न व्यक्तित्वहरू एकदम घुम्न आएका छन्, विभिन्न समुदायका, इन्डियन, नेपाली, व्हाइट पिपुलहरू, सब थरीका, सब कम्युनिटीका मान्छेहरू भिजिट हुने क्रममा छ। हामी भर्खर अब सुरु गर्दैछु। यो टेम्पल एकदम विशेष लाग्यो मलाई। वरिपरि एकदम रुखहरू, जङ्गलको बिचमा अनि मन्दिर छ। अब मान्छेहरू आउने क्रम पनि जारी छ। अब हामी मन्दिरतिर प्रवेश गर्छौँ है। वाह, कस्तो राम्रो छ। यहाँ हेर्नुहोस् अगाडि यङ नीलकण्ठ वर्णीको ठुलो सुन्दर स्ट्याचु यहाँ राखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ an exceptional journey of compassion भनेको छ। जोर्नीको बारेमा यहाँ म्याप बनाएको रहेछ उहाँले। विशेष गरी कम्प्यासन, एउटा दया करुणा सम्बन्धी एउटा त्यो मनोभावले उहाँले चाहिँ यात्रा गरेको त्यो कुरालाई यो म्यापमा देखाइएको छ। चाइल्ड योगी नीलकण्ठ बर्निजको 8000 माइल स्पिरिचुअल जोर्नीको बारेमा विशेष गरी यो म्यापमा प्रस्तुत गरेको छ।
रहेछ। यो विशेष गरी इन्डियाबाट नै उहाँ इन्डियामा रहेर यो यात्रा सुरु गरेको भनेर यहाँ देखाइएको छ। यो मन्दिरको सेरोफेरोमा सबै स्वामी नारायणको इन्फर्मेसनहरू राखिएको छ। उहाँको यङ भर्जन चाहिँ नीलकण्ठ बर्निज हो भने पछि ओल्ड भर्जन चाहिँ स्वामी नारायण हो। अब यहाँनिर चाहिँ a journey inspiring discovery Nilkantha Burmese left. अब नीलकण्ठ बर्निज भन्ने योगीले 11 वर्षको उमेरमा घर छोडेर एउटा कम्प्यासनको, दया माया करुणाको भावले उहाँले यात्रा गर्नुभएको कुरालाई यहाँ लेखिएको छ डिटेल। यो के भन्छ, यो ढुङ्गामा मजाले शिलापत्र जस्तो लेखिएको छ। अब हामी साइडमा पनि अति राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् त, कस्तो सानो सानो टेम्पलहरू, मन्दिरहरू साइडमा अति नै राम्रो छ। 2015 to 2023 को बिचमा यो मन्दिर चाहिँ स्थापना गरेको हो। लाइफको बारेमा उहाँ कहाँ कहिलेदेखि योगी बन्नुभयो अनि कुन कुन ठाउँमा यात्रा गर्नुभयो भन्ने विषयमा ठाउँ ठाउँमा यस्तो लेखिएको छ। यहाँ आइसकेपछि कहीँ कतै पनि अमेरिका जस्तो लाग्दैन, नेपाल अथवा इन्डियामा पुगेको आभास हुन्छ। यो मन्दिरको सेरोफेरोमा एन्ट्री गर्न बित्तिकै हिन्दू धर्मको एउटा फिलिङ आउँछ। हरेक कुराहरू एकदम सानसानो कुराहरू डिटेलिङ हिसाबले हिन्दूको एउटा थिमबाट बनाइएको छ, अति कलात्मक हिसाबले। अनि मलाई यो पोखरी देखिरहँदाखेरि यो पोखरीमा ठ्याक्क हाम्रो पशुपतिको अगाडि पनि हाम्रो यस्तो खोला छ नि, त्यो चाहिँ याद आयो। अनि अति राम्रो हरेक कुराहरू हिन्दू धर्मसँग रिलेटेड छ। अनि मलाई अर्को कुरा के लाग्छ भने प्रस्तुतिकरण एकदम इम्पोर्टेन्ट कुरा रहेछ। जस्तै हाम्रो नेपालमा थुप्रै कुराहरू नेचुरल्ली ब्युटिफुल ठाउँहरू छ, तर त्यो प्रस्तुतिकरण एउटा प्रस्तुत गर्ने तरिकाहरू नमिल्दाखेरि राम्रो देखिरहेको हुँदैन। अब यहाँ अमेरिकामा हरेक कुराहरू नेचुरल्ली नभए तापनि एउटा मान्छेले बनाएर पनि त्यसलाई प्रस्तुत गर्ने तरिकाले गर्दाखेरि एकदम फरक देखिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अति नै राम्रो गेट बनाएको छ। गेट पनि हिन्दू धर्मको थिममा अति कलात्मक हिसाबले एकदम डिटेलिङ सानो सानो कुराहरू पनि त्यहाँ मूर्तिदेखि लिएर बुट्टादेखि लिएर एकदम सोचेर बनाइएको छ। यो ठुलो गेट छ, कस्तो राम्रो छ। अब हामी मेन मन्दिरभित्र प्रस्थान गर्न गइरहेका छौँ। वाउ, जति घुमे पनि नसकिने कति ठुलो छ, हेर्नुहोस् त कति भव्य बनाएको छ। अब साँच्चीकै मैले यो मन्दिर देखिरहँदाखेरि यस्तो भव्य चाहिँ हाम्रो नेपालको पशुपतिनाथ, संसारको हिन्दूहरूको आस्था, मेन आस्थाको ठाउँ भनेको पशुपतिनाथ हो। पशुपतिनाथ मन्दिर यस्तो भव्य हुनुपर्ने है, तर दुर्भाग्यवश नेपालमा पशुपतिनाथ यति भव्य नभएर अमेरिकाको न्यू जर्सीको हिन्दू टेम्पल चाहिँ यति भव्य छ। हेर्नुहोस्, हामीले अनुमान लगाउन सक्छौँ कति ठुलो बजेटमा यो मन्दिर बनाइएको छ भने अति राम्रो कलात्मक हिसाबले बनाइएको छ। अब यो मन्दिर भिजिट गरिरहँदाखेरि मलाई के लाग्यो भने नेपालमा हुने नेपाल सरकारले विशेष गरी हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथलाई पनि यस्तो भव्य बनाउनेतिर अब सोच राख्नुपर्छ मलाई जस्तो लाग्छ है। किनभने अब नेपाल यहाँ हिन्दूको एउटा भनौँ न आस्थाको केन्द्र नभएको ठाउँमा त यति राम्रो मन्दिर बनाइएको छ भने अब नेपालमा चाहिँ झन् हिन्दूहरूको एउटा आस्था, विश्वभरिको सबैभन्दा ठुलो हिन्दूहरूको आस्था पशुपतिनाथ त्यहाँ छ। विभिन्न हिन्दूहरूको धर्मावलम्बीहरूले मान्ने ठाउँहरू, एकदम तीर्थस्थलहरू छ। त्यो ठाउँहरूमा यसरी भव्य बनाइदियो भने कति राम्रो हुन्थ्यो होला। यताबाट हामी मेन मन्दिरभित्र प्रवेश गर्ने क्रममा छौँ। I think ticket लिनुपर्छ कि के छ, फ्री छ कि के छ, हामी बुझ्छौँ है त। मन्दिरभित्र पसिसकेका छौँ, टिकट पनि लिनुपर्ने रहेछ। His holiness महन्त स्वामी महाराज, यो अर्को स्वामी योगीको रहेछ, तस्बिर राखेको छ। वा कति भव्य यहाँ हेर्नुहोस् त, अलिकति माथि। मलाई यो मन्दिर चाहिँ अलिकति नेपालमा प्रायः जसो मन्दिरभित्र पस्ने हो भने एकदम हिन्दूहरूको छुट्टै फिल हुन्छ, हिन्दूहरूको मात्र जस्तो देखिन्छ। तर यो भित्ताहरू मलाई अलिक त्यो कुँदिएको कलात्मकहरू अलिअलि बुद्धिज्मसँग पनि मिलिएको देख्यो है। भनेर छ, सबै इन्फर्मेसनहरू राखेको छ। अब हामीले टिकट लिएर मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। अहिले म छु welcome सेन्टरमा छु। Welcome सेन्टरभित्र प्रवेश गरिसकेपछि पनि हरेक चिजहरू यति राम्रोसँग बनाइएको छ, जस्तै पिलरदेखि लिएर त्यहाँ युज भएको खम्बादेखि लिएर सिलिङदेखि लिएर अनि बिचबिचमा अनि फ्लोरमा राखिएको डेकोरेसन, फ्लोरमा बनाइएको बुट्टाहरूदेखि लिएर बिचबिचमा इन्फर्मेसनहरू राखिएको त्यो मन्दिरको बारेमा, स्वामीनारायणको बारेमा अति नै राम्रो प्रेजेन्टेसन प्रस्तुत गरेको देखियो। अनि साइडमा इन्फर्मेसन डेस्क पनि छ, त्यहाँ घुम्न आउने मान्छेहरूले केही इन्फर्मेसन लिनु परेमा, केही बुझ्न चाहेमा इन पर्सनली त्यहाँ चाहिँ इन्फर्मेसन डेस्क पनि राखिएको रहेछ। कर्मचारीहरू पनि बसिरहेका छन् कि इन्फर्मेसनहरू पर्यटकहरूले केही सोध्न चाहेको बेलामा उहाँहरूले सहयोग पनि गरिरहेको छ। अनि यो हल पनि अति नै ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि हरेक कुराहरू एकदम राम्रो प्रेजेन्टेसन राम्रो तरिकाले गरेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पिलर हेर्नुहोस् त, खम्बामा अनि एकदम त्यो लाइटहरू जडान गरेको छ, बत्तीहरू सानसानो हाम्रो जुन पूजा गर्दाखेरि बालिने बत्तीको सेपमा हरेक भित्तामा अनि त्यो खम्बामा बत्ती बलिरहेको देखिन्छ। अनि अब सिलिङमा हेर्नुहोस् कति राम्रो हिन्दू धर्मको थिमले बनाइएको, अलिकति मैले बुद्धिस्ट थिममा पनि अलिक मिक्स भएको मैले पाएँ, जुन चाहिँ त्यो बुट्टाहरू राखिएको चिजहरू भित्ताहरूमा फ्रेमहरू कस्तो राम्रो भित्तामा सजाइएको छ। यो भित्तामा राखिएको बत्तीले झन् कस्तो सुन्दर देखाइरहेको छ। अनि हरेक चिजहरू सुन्दर बनाइएको छ। अब welcome सेन्टरबाट म चाहिँ बाहिर निस्किन्छु। बाहिर फेरि बिचबाट झनै राम्रो देखिन्छ होला। म चाहिँ एक्जिट हुन लागेको छु। अब चाहिँ म welcome सेन्टरबाट बाहिर निस्किसकेको छु। यो यहाँ भित्रबाट फेरि छुट्टै खालको खुल्ला ग्राउन्ड जस्तो छ। ग्राउन्डको वरिपरि मेन मन्दिर पछाडि देख्न सक्नुहुन्छ। अनि वरिपरि पनि एउटा ब्युटिफुल ससाना मन्दिरहरू बनाइएको छ। अनि बिचमा खुल्ला राखिएको छ। त्यो खुल्ला ठाउँबाट त्यो मेन मन्दिरतिर हेर्दा अनि साइडको छेउछेउको मन्दिरहरू हेर्दा अति नै सुन्दर देखिएको छ। साइड साइडमा यस्तो ब्युटिफुल मन्दिरहरू देखिएको छ। तपाईँलाई एकचोटि म रिमाइन्ड गर्न चाहन्छु, यो BAPS Swaminarayan Akshardham temple हो। हेर्नुहोस् त, बिचमा कति ठाउँ खुल्ला छ, सानसाना मन्दिरहरू बनाएको छ। अनि बिचमा फेरि इन्फर्मेसनहरू राखिएको छ, मूर्तिहरू राखिएको छ। भनेपछि यो अनुमान लाउन सकिन्छ नि कति क्षेत्रफल, ठुलो क्षेत्रफलमा यो मन्दिर बनाइएको छ। हेर्नु त पछाडिपट्टि कति राम्रो देखिएको छ। यो सिधा अलिकति चाहिँ बिचको मेन मन्दिर हो। यो म बिचको मेन मन्दिरको अगाडि छु। यो अलि यताबाट चाहिँ आज चाहिँ बन्द रहेछ। अनि साइड साइडमा यस्तो राम्रो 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 मन्दिर, सानसाना मन्दिरहरू, मूर्तिहरू राखिएको छ। अनि अति नै राम्रो देखिएको छ। मान्छेहरू घुम्दैछन् यहाँ, बिचमा अति खुल्ला छ। अनि यस्तो बिचबिचमा मूर्तिहरू बनाइएको छ। अनि हरेक इन्फर्मेसनहरू राखिएको छ। धेरै नै सुन्दर देखिन्छ, राम्रो सुन्दर फेरि मूर्ति छ। यहाँ बिचबिचमा यस्तो स्ट्याचुहरू पनि राखिएको छ, ब्युटिफुल स्ट्याचु। BAPS Swaminarayan Akshar Dham honoring harmony. विशेष हिन्दू धर्म सम्बन्धी इन्फर्मेसनहरू, हिन्दू धर्मका भनाइहरू, मन्त्रहरू ठाउँ ठाउँमा यसरी लेखेर काहीँ कुदिएर राखिएको छ। यहाँ हेर्नुहोस्, हात्ती नो सिटिङ स्ट्यान्डिङ, हात्तीको मूर्तिहरू राखिएको छ पनि लागिरहेछ। यहाँ हेर्नुहोस् त, साइडमा पनि कति कलात्मक, मैले भनेको थिएँ नि, हरेक चिजहरूमा कलात्मक हिसाबले बनाइएको छ। त्यो पनि हिन्दू धर्मको थिममा हरेक चिजहरू जस्तै पिलरहरू, मूर्तिहरू, सिलिङहरू, हरेक चिज चाहिँ एकदम कलात्मक हिसाबले हिन्दू धर्मको थिम अनुसारले कलात्मक रूपले बनाइएको छ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ। अब हेर्नुहोस् यहाँबाट फेरि पछाडि कस्तो राम्रो देखिन्छ, पारिपट्टि पनि, अब बिचमा ठाउँ पनि अति खुल्ला छ। साइड साइडमा मूर्तिहरू, देवीहरूको मूर्ति कति राम्रो देखिरहेछ यस्तो टाइपले। 2015 यो मन्दिर बनेको धेरै पनि भएको छैन, 2015 देखि सुरु गरेको 2023मा कम्प्लिट भएको छ। एकदम टुरिस्टहरू घुम्न आउने टाइपको, हिन्दू धर्मावलम्बीहरू, नन हिन्दूहरू, विभिन्न किसिमका कम्युनिटीहरू आज मैले देखेँ। यो मन्दिरमा घुम्न आउने, भिजिट गर्नको लागि आएको पाएँ मैले। अति नै सुन्दर मन्दिर छ। मैले फर्स्टचोटि यस्तो सुन्दर हिन्दू टेम्पल भिजिट गरेँ, त्यो पनि अमेरिकामा। एकदम खुसी लाग्यो। अब यस्तो नेपालको हिन्दू धर्मावलम्बीहरूले पनि अमेरिकामा यस्तो खालको इन्डियन कम्युनिटीले बनाएको जस्तै यस्तो मन्दिर बनाउन लाग्नुपर्छ है, बनाउने सोच राख्नुपर्छ है। स्वामीनारायण को पाइला राखिएको छ, विशेष गरी सजाइएर बिचमा सबैले एउटा दर्शन गरोस्, हेरोस् भन्ने उद्देश्यले अहिले चाहिँ अर्को साइडबाट तपाईँहरूलाई देखाउँदैछु। यहाँ मान्छेहरूले फोटो खिचिरहेको छ, रमाइरहेको छ, घुमिरहेको छ। यता साइड पनि त्यस्तै ठ्याक्क सेम किसिमले एकदम कलात्मक हिसाबले बनाइएको छ घुम्नको लागि। कस्तो हिन्दूको मन्त्र, हिन्दूको म्युजिक बजिरहेको छ ब्याकग्राउन्डमा। विशाल मन्दिर छ, अति नै राम्रो। अब बिचबिचमा हेर्नुहोस्, मजाले घुम्दा घुम्दा मन्दिर फोटो खिच्दा भिडियो बनाउँदा भन्दा त थाक्यो भने स्वाट्टै बेन्च राखेको रहेछ, टक्क लाएर बसेर एकछिन रेस्ट गर्ने पनि सकिन्छ। देवी कस्तो राम्रो बनाएको छ यहाँ हेर्नुहोस्, यो मन्दिर छ मेन बिचको मन्दिर चाहिँ हेरिरहँ जस्तो लाग्ने। मैले सकेसम्म यहाँहरूलाई मन्दिरको बाहिरबाट देखिने भ्यू, भित्रबाट देखिने भ्यू पनि, भित्रको अझै म पछि अलिकति बढी केही बाँकी छ भने देखाउने नै छु। अहिले बाहिरको चाहिँ चारैतिर घुमेर तपाईँहरूलाई देखाएँ। हामी चाहिँ घुम्दै घुम्दै मन्दिरको अर्को साइडमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ भित्र अर्को साइडमा कति राम्रो सुन्दर एउटा मूर्ति। यो चाहिँ अर्को एकदम फरक लाग्यो है, मूर्ति चाहिँ माटोले बनाएको रहेछ। अनि यो भित्र यहाँ हेर्नुहोस् त, स्वामीनारायणको यङ बेला बच्चा बेलाको पिक्चरहरू राखिएको हुनसक्छ। कस्तो राम्रो सजाएर राखेको छ, सबै माटोले बनाएको रहेछ। अनि म तपाईँहरूलाई अर्को साइड देख्न चाहन्छु। स्वामीनारायणको चाइल्ड बेलाको मूर्तिहरू राखिदिएको छ। We are here in Swaminarayan Mandir. This is located at New Jersey, Robbinsville. We are visiting now this Swaminarayan Mandir. Here in my friend from Bangladesh, her name is Sinela. Sinela, how do you feel here?
It's very tranquil and peaceful. Is this the first time I'm visiting with my husband? It's been very nice just walking around, seeing all of the nice, peaceful environment, the people, the energy around it. Yeah, it's been good.
This is your first time or second time visit?
This is my first. Yeah.
So me also first time visiting here. You by birth you are not Hindu, right? You are Muslim.
Correct. I'm Muslim. Yeah.
Oh, you same. I am also a Buddhist, but we love to visit this mandir, right?
Yes.
Temple, really.
It's at the end of the day, it's a way we talk to gods and our a higher power, right? It doesn't make a difference where it's a mosque or a mandir that you're talking to. Yeah.
Typically different religion, right? You belong to the Muslim, and then being a Muslim, you visiting here a Hindu temple, huge, beautiful Hindu temple. How do you like? How is your experience? How do you feel as a different religion?
No, I feel great. My husband and I are also not the same religion. So I'm Muslim, he's Christian. So for me, religion is not a big thing.
Oh my,
It's about the person. It's like your spiritual journey, right?
person is right.
So this is a very spiritual space and it's been really nice. Yeah. Yeah.
Okay, thank you for your word.
Yeah. Thank you for having me.
Okay. अब यहाँ चाहिँ थिएटर, म त्यो टप अफ the रकमा जाँदा पनि यस्तो थियो, एउटा थिएटर रुम राखिएको थियो, यता पनि थिएटर रुम राखिएको छ। थिएटर रुम मन्दिरको बारेमा भिडियो मार्फत मान्छेहरूले हेरोस् भन्नको लागि, डिटेलिङली हेर्नको लागि यहाँ थिएटर रुम भनेर राखिएको छ। हामी थिएटर रुममा जान्छौँ है त। सक्यो क्या?
Souls. And BAPS Swaminarayan, who manifested over 200 years his life in hundreds of texts, divine life. April 3rd, 17, in a small village, barefoot and alone, he walked 8,000 miles across the length and breadth of the Indian subcontinent. It was an epic journey to awaken and uplift everyone. Swaminarayan tradition in 18 divinity and teachings.
यो चाहिँ ओरिएन्टेसन थिएटरभित्र देखाएको भिडियो हो। विशेष गरी BAPS स्वामीनारायणको जीवनीको बारेमा, उहाँको स्पिरिचुअल जर्नीको बारेमा अनि यो स्वामीनारायण अक्षरधाम टेम्पल बनाउँदाखेरिको भिडियोहरू यो थिएटर रुममा प्रस्तुत गरिएको छ। आज मैले तपाईहरूलाई अमेरिकाको राम्रो राम्रो रमणीय ठाउँहरू, टुरिस्ट एरियाहरू, विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, राम्रो भ्यूहरू देखाउने क्रममा लामो समयपछि आज म न्यू जर्सी अवस्थित BAPS Swaminarayan Akshardham temple म आफै पनि घुमेँ, तपाईँहरूलाई पनि देखाएँ। यो मन्दिर इन्डियाको हिन्दू कम्युनिटीहरूले बनाएको मन्दिर हो। स्वामीनारायण अक्षरधाम मन्दिर 2015 देखि 2023 को बिचमा यो मन्दिर निर्माण गरिएको हो। भव्य विशाल हिन्दू टेम्पल छ। पक्कै पनि यो मन्दिरको लागत धेरै नै लागत लागेको छ। जो कोहीले संसारभरिबाट अमेरिका घुम्न आउने मान्छेहरूले यो मन्दिर नघुमेर जाने कमै पाइन्छ। यो मन्दिर विशेष गरी स्वामीनारायण अक्षरधाम, स्वामीनारायणको नामबाट यो मन्दिर बनाइएको छ। योगी नीलकण्ठको उहाँको नाम चाहिँ यङ भर्जन हो भने पछि BAPS Swaminarayan Akshardham उहाँको ओल्ड भर्सन हो। आज मैले यो मन्दिर पुरै तपाईँहरूलाई देखाएँ, म पनि एकदम रमाइलो गरेँ। तपाईँहरू चाहिँ घुम्न आउन नबिर्सिनुहोस्, यो मन्दिर घुम्नै पर्ने ठाउँ छ। साह्रै पनि खुसी पनि लाग्यो, यो चाहिँ अमेरिका जस्तो ठाउँमा यस्तो हिन्दू भव्य टेम्पल घुम्न पाएकोमा। पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्नेछ र टोमा लामा च्यानल हेर्न नबिर्सिनुहोस्। ल यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है, जस्तो लाग्यो त्यस्तै। Don't forget to like, share, comment and subscribe my Toma Lama channel. Keep watching Toma Lama channel. Don't forget, keep watching, keep smiling. Love you all.